आइपिएमका सिद्धान्तहरू। आइपिएमका सिद्धान्तहरू चारवटा रहेका छन्, जुन यस प्रकार रहेको छ। एक नम्बरमा मित्रजीवको संरक्षण गर्ने, खेतबारीको नियमित अवलोकन र निरीक्षण क्रममा त्यहाँको पारिस्थितिक प्राणीका सदस्य सबै जीवहरू र तिनीहरूका गतिविधिको बारेमा अध्ययन गरी तीमध्ये शत्रुजीव र मित्रजीव कुन कुन हुन् भन्ने पहिचान गरिन्छ। यस सिद्धान्त अनुसार ती शत्रुजीव र मित्रजीव बीचको अन्तर्सम्बन्धको बारेमा अध्ययन गरिन्छ। हाम्रो बालीनालीलाई क्षति पुर्याउने शत्रुजीवका प्राकृतिक शत्रुहरू कुन कुन हुन्, तिनीहरूको पहिचान र संरक्षण गरी शत्रुजीव नियन्त्रण गर्नको लागि प्रयोग गरिन्छ। यस सिद्धान्तमा प्राकृतिक रूपमा रहेका हानिकारक जीवहरूलाई त्यहाँ भएका मित्रजीवहरूको परिचालन गरी नियन्त्रण गरिन्छ। जैविक वस्तुहरू मध्ये फाइदाजनक र हानिकारक वस्तुहरूको सही परिचालन गरी रोग तथा किराहरूको प्राकृतिक शत्रुहरूको उचित संरक्षणको रणनीति बनाउने यो सिद्धान्त पनि आइपिएममा निकै महत्त्वपूर्ण छ। दुई नम्बरमा खेतबारीको नियमित अवलोकन निरीक्षण गर्ने, यो आइपिएमको दोस्रो महत्त्वपूर्ण सिद्धान्त हो। यस सिद्धान्त अनुसार बालीनाली लगाएपछि नभित्राउन्जेलसम्म कृषक स्वयंको उपस्थितिमा खेतबारीको नियमित निरीक्षण र अवलोकन गरिन्छ। यो एउटा अनुभवको आधारमा सिद्ध गर्दै जाने व्यवहारिक विज्ञान पनि हो। यसलाई कृषि पर्यावरणीय अध्ययन विश्लेषण भनिन्छ। यस सिद्धान्त अनुसार बालीको नियमित अवलोकन र निरीक्षण गर्दा कुन बालीमा कुन समयमा कुन रोग किराको प्रकोप बढी हुन्छ, तिनीहरूको बालीनालीमा प्राकृतिक शत्रुहरू कति छन् कि छैनन्, कस्तो मौसममा कस्तो रोग किराहरूको प्रकोप बढी हुन्छ, मौसम परिवर्तनसँग तिनीहरूको सम्बन्ध कस्तो छ आदि विषयमा नियमित अध्ययन गरिन्छ र यसबाट आफ्नो खेतमा कस्ता कस्ता क्षुद्रजीवहरूको उपस्थिति छ, त्यहाँ भएका मित्रजीवहरू कुन कुन हुन्, असरको प्रकृति आदि सबै कुरा कृषक आफैले पहिचान गर्दछन्। यसबाट कृषकले आफ्नो वास्तविक समस्या आफै पहिचान गर्दछन् र समाधानका उपायहरू पनि आफै लगाउँछन्। नियमित अवलोकन तथा निरीक्षण गर्दा मौसमी बालीहरूमा कम्तीमा एक हप्तामा एकपटक र बहुवर्षीय बालीहरू 15-30 दिनमा एकपटक राम्रोसँग अवलोकन गर्नुपर्दछ। विभिन्न समयमा देखिने गतिविधिहरूको बारेमा अध्ययन गर्नुपर्छ र सकेसम्म दैनिक अवलोकन गर्न सकेमा अति उत्तम हुन्छ। तिन नम्बरमा स्वस्थ बाली उत्पादन। अहिलेको मुख्य चुनौती नै अत्याधिक रासायनिक विषादी प्रयोग भएकोले सम्भव भएसम्म बालीहरूलाई रोग नै लाग्न नदिई स्वस्थ रूपमा नै उत्पादन गर्नको लागि हर सम्भव उपायहरू अपनाउने र यदि बालीहरूमा रोग किराहरू र नै लागेन भने रोग उपचार र रोकथामको बहानामा रासायनिक विषादीको आवश्यकता नै पर्दैन। त्यसैले आइपिएमको यो सिद्धान्त अनुसार विषादी प्रयोग रहर नभई बाध्य भएकोले स्वस्थ बाली उत्पादन गर्न सकेमा विषादी प्रयोग स्वतः कम हुने हुनाले स्वस्थ बाली उत्पादन गर्न अथवा बाली नालीमा रोग किराहरू लाग्नै नदिनको लागि हर सम्भव उपायहरू अपनाउन जोड दिइन्छ। यसमा रोग किरा लाग्न सक्ने विभिन्न बाली लगाउने, अन्यत्रबाट रोग किरा नभित्राउनको लागि होसियारी अपनाउने, स्वस्थ बिउको प्रयोग गर्ने, सन्तुलित खाद्य तत्त्व व्यवस्थापनका लागि उचित मलजलको व्यवस्था गर्ने, उचित सिँचाइ प्रबन्ध गर्ने, गोड्ने तथा रोग किरा व्यवस्थापनका जैविक तरिकाहरूलाई अवलम्बन गर्ने गरिन्छ। स्वस्थ बाली उत्पादन गर्न आइपिएमको पहिलो र बढी महत्त्वपूर्ण सिद्धान्त हो। यसमा मुख्यतया खेती गर्ने तरिकामा बढी ध्यान दिइन्छ। चार नम्बरमा कृषकहरूलाई दक्ष बनाउने। एकीकृत शत्रुजीव व्यवस्थापनको मुख्य उद्देश्य नै कृषकहरूले आफ्नो समस्या पहिचान गर्न र त्यसको व्यवस्थापन गर्न आफै सहरी गराई दक्ष बनाउनु रहेकोले यस सिद्धान्त अनुसार कृषकले आफ्नो बालीनालीमा आइपर्ने समस्या रोग व्यवस्थापनमा दक्ष बनाई सो प्रविधि अपनाउन फैलाउनको लागि कृषकलाई परिचालन गर्नको लागि स्रोत व्यक्तिको रूपमा प्रयोग गरिन्छ। कृषकलाई सहभागितात्मक विधिबाट विविध विषयमा संलग्न गराई प्राविधिक ज्ञानलाई सहज र प्रभावकारी रूपमा बुझ्न बुझाउन सक्षम र दक्ष बनाई रोग किरा व्यवस्थापनमा उनीहरूको नै सक्रिय बनाउने यो अर्को महत्त्वपूर्ण सिद्धान्त हो। कृषकहरूले आफ्नो खेतबारीको नियमित अवलोकन निरीक्षणबाट आफ्नो कृषि पर्यावरणलाई राम्ररी बुझ्न, विश्लेषण गर्न, सही आवश्यकता पहिचान गर्न र सही नतिजा निकाल्न सक्ने हुन्छन्। लामो समयसम्मको आफ्नै अनुभव, खेतबारीमा गर्ने नयाँ नयाँ किसिमका प्रयोग, अध्ययन, अनुसन्धानले कृषकलाई एक सफल वैज्ञानिक बनाउँछ। विगतका अनुभवहरूको आधारमा मौसमको अवस्था र अनुकूलता हेरी भविष्यमा आउन सक्ने आकस्मिक प्रकोप र त्यसबाट बच्न सकिने सम्भाव्य उपायहरूको समयमा नै व्यवस्था मिलाउन सफल हुन्छन्। यसरी एउटा कृषक स्थानीय स्तरमा एउटा स्रोत व्यक्ति र दक्ष प्राविधिक बन्न सफल हुन्छन्। यसरी एउटा के गर्न सकिन्छ भन्दा आइपिएम सिद्धान्तले हाम्रो मन, मस्तिष्क र सबैमा एउटा यस्तो थाहा पार्न जान्छ कि जसले गर्दा हाम्रो बाली स्वस्थ हुन्छ। त्यसको खेतबारी अवलोकन गर्न सकिन्छ, दिनदिनै अवलोकन गर्दा एकदम राम्रो हुने र मित्रजीवको संरक्षण गर्न सकिने र कृषक दक्ष बनाउने हुँदा यो एकदम महत्त्वपूर्ण हो। र यो आइपिएम एउटा व्यवहारिक विज्ञान हो, एउटा दर्शन र कार्यदिशा पनि हो। एक ठाउँमा उपयुक्त भएको आइपिएम प्रविधि अर्को ठाउँमा व्यवहारिक नहुन पनि सक्छ र एकपटक विकास भएको कुनै प्रविधि सधैँभरिको लागि अकाट्य पनि हुँदैन। आइपिएमको बारेमा संसारका विभिन्न देशहरूले आफ्नै मौलिकता र अर्थमा बुझेका पाइन्छ। धेरै रासायनिक विषादीहरूको विषादीरहित प्रविधिहरूको रूपमा व्याख्या गरेको पाइन्छ। कुनै देशले रासायनिक विषादीको प्रयोग गर्न परिष्कृत, सुरक्षित र एकीकृत विधिको रूपमा बुझेको पाइन्छ। तर धेरै देशहरूले भने अधिक र असन्तुलित रूपमा विश्वमा प्रयोग भइरहेका घातक विषादीहरूको प्रयोगलाई बिस्तारै कम गर्दै त्यसको वैकल्पिक प्रविधिको रूपमा त्यसलाई विस्तार गर्दै जाने र एकीकृत शत्रुजीव व्यवस्थापनलाई रासायनिक विषादीको प्रतिस्थापन विधिको रूपमा अङ्गीकार गर्ने र एक्कासी उत्पादन र सन्तुलन प्रभाव नपारी घातक रसायनको अन्त्य गर्ने रूपमा व्याख्या गर्दछन्। एउटा व्याख्यामा व्यापक बन्दै गएको रासायनिक पदार्थको प्रयोगलाई एक्कासी बन्द गर्दा पर्न सक्ने नकारात्मक प्रभावलाई मध्यनजर गरी निम्नअनुसारका तीनवटा कार्यहरूलाई अङ्गीकार गर्दै लक्ष्यमा पुग्नेतर्फ अग्रसर भएको पाइन्छ। एक नम्बरमा हाल प्रयोग भइरहेका अति घातक विषादीहरूको बिस्तारै प्रतिबन्धित गर्दै जाने, कम घातक विषादीहरूको प्रयोग विधि सुधार गर्दै वातावरण मैत्री र असर न्यून गर्ने विधिहरू अन्य अवलम्बन गर्दै बाध्यात्मक रूपमा विषादी प्रयोग गर्ने, विषादीको दुरुपयोग रोक्ने, व्यवसाय जगाउने, आइपिएम कार्यक्रमलाई विस्तार गर्दै जाने जस्ता विभिन्न किसिमका सिद्धान्तहरू आइपिएमका रहेका छन्। र यो आइपिएमले गर्दा हामीहरूलाई एउटा दक्ष बनाउँछ, किसानलाई पनि दक्ष बनाउँछ, मित्रजीवहरूको संरक्षण हुन्छ। खेतबारीहरूमा कृषकहरूले नियमित निरीक्षण गर्ने हुँदा त्यहाँ कुन कुन किरा लाग्यो, कुन के भयो भन्ने कुरा थाहा हुन्छ र बाली स्वस्थ बाली उत्पादन गर्नको लागि बिउ पनि स्वस्थ चाहिन्छ र कस्तो बिउ स्वस्थ हुन्छ, स्वस्थ बिउलाई कसरी उत्पादन गर्न सकिन्छ भन्ने जस्ता कुराहरू बुझ्न जाने र यस्ता कुराहरू हुने सिक्ने भएको हुँदा यस्ता कुराहरूले हाम्रो रोगबाट बच्नको लागि र विभिन्न ठुल्ठुला रोगहरू लाग्नको लागि र यस्ता रासायनिक विषादीहरूको प्रभावको कारण मृत्यु हुने जस्ता समस्याहरू आउने समस्याहरू रोकिन्छ। आइपिएमका मुख्य तरिकाहरू। आइपिएममा प्रयोग हुने तरिका वा विधिहरू यति नै छन् वा हुन्छन् भन्ने कुरा कुनै सीमा छैन। आइपिएमका तरिकाहरू छनौट गर्दा शत्रुजीव व्यवस्थापनमा प्रयोग हुँदै आएका सबै राम्रा उपायहरूलाई अवलम्बन, आवश्यकता, प्रभावकारिता र उपयुक्तताको आधारमा प्रयोग गर्न सकिन्छ। यसलाई प्राकृतिक नियन्त्रण, पराङ्गारिक नियन्त्रण, जैविक नियन्त्रण र हानिकारक विषादी प्रयोग समेत प्रयोग गर्न सकिन्छ। प्राकृतिक रूपमा अनावृष्टि, अतिवृष्टि, एक्कासी मौसम परिवर्तन, तापक्रम बढ्नु, तापक्रम घट्नु, प्राकृतिक खाद्य श्रृङ्खला आदि कारणले शत्रुजीवहरूको अवस्थालाई सन्तुलनमा राखेको हुन्छ। सामान्यतया अहिलेसम्म प्रयोग हुँदै आएका तरिकाहरू जस्तै खेती गर्ने कृषिगत तरिका, भौतिक तरिका र यान्त्रिक तरिका, जैविक तरिका, कानुनी तरिका र निम्न विभिन्न स्थानीय विधिहरू, रासायनिक तरिका आदि र यिनीहरूको एकीकृत तथा सृजनात्मक प्रयोग नै यिनीहरूको बारेमा माथि वर्णन भइसकेको छ। आइपिएमका तरिका वा विधिहरूलाई प्रयोग गर्दा यससँग सम्बन्धित निम्नानुसारका पीहरूलाई भुल्नु हुँदैन। बाली व्यवस्थापन, सिकारी किराको संरक्षण, विषादी व्यवस्थापन, सूक्ष्मजीव संरक्षण उत्पादन व्यवस्थापन, शत्रुजीव व्यवस्थापन, परजीवी संरक्षण, मानव चेतनाको विकास अथवा plant, predator, pesticide, pathogen, pest, parasitoids, people गरेर सातवटा पीहरू हामीले भुल्नु हुँदैन। र यसरी सातवटा पीहरू नभुलेमा यो आइपिएमलाई एकदमै राम्रोसँग अवलम्बन गर्न सकिन्छ। र आइपिएम सिद्धान्त व्यवहारिक रूपमा उतार्नको लागि मध्यम र साधनको आइपिएम कृषक पाठशालालाई पनि लिएको छ। र आइपिएम कृषक पाठशाला भनेको आइपिएमका सिद्धान्तहरू व्यवहारिक रूपमा प्रयोग गर्नको लागि कृषकको सहभागिता कृषकले खेतबारीमा सञ्चालन गरिने कार्यक्रमलाई कृषक पाठशाला भनेर भनिन्छ।